बेस्ट स्पाइकर 50,000 won, best lifter 50,000 won, best blocker 50,000 won, best libero 50,000 won। यसरी पुरस्कारहरू रहेको छ।
हो, सही काम गर्नुभयो तपाईँले, पछि हटाउनुहोस् ल, म नि पछि हट्छु।
टिम दर्ता शुल्क 3,50,000 रहेको छ। नियमहरू
ल फाइनल खेल सुरु भइसकेको छ बाग्लुङ समाज र परोपकार समाजबीच।
भलिबल प्रतियोगिता औपचारिक नियमअनुसार खेलाइनेछ। भलिबल खेलमा अफिसियल सहित 10 जना हुनुपर्नेछ।
राम्रो स्पाइक थियो जीवनबाट, नियन्त्रणमा आउँदैछ बल।
खेलमा सजाय अनिवार्य हुनुपर्नेछ।
ल है,
खेलमा कुनै पनि विवाद आएमा आयोजक र निर्णायक मण्डलको निर्णय अन्तिम निर्णय हुनेछ।
राम्रो प्लेसिङ, अझै पनि नियन्त्रणमा छ बल।
मिति 2022 अक्टोबर 2 तारिक, स्थान यो आजैको ठाउँमा यही
उत्कृष्ट प्रहार जर्सी नम्बर 6 का किरण मगरबाट। यो सँगै परोपकारलाई अङ्क नम्बर 1-0 पहिलो सेट।
कोही सङ्घ संस्था र खेलाडी साथीहरू हुनुहुन्छ भने यसैलाई आधार मानेर पनि तपाईँहरूले खेलमा उपस्थित जनाइदिन सक्नुहुनेछ।
परोपकार एनपीएस 1, बाग्लुङ समाज 0।
सम्पर्क नरेश थापा मगर, विनय सिन्जाली मगर, फत्तपुन, दीप सहयात्री मगर, नेत्र सोराली मगर, खेल संयोजक नेत्र सोराली मगर, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ।
जपेन्द्रको स्पाइक बल जालीमा लाग्न पुग्यो। फेरि पनि अङ्क परोपकारलाई नम्बर 2-0।
खेल घरती मगर महासचिव, किरण थापा मगर अध्यक्ष। कृपया पत्र नपाएको खण्डमा यसै सूचनालाई आधार मानि पनि अक्टोबर अर्को महिनामा 2 तारिक रहेको छ। यही खुसीको खेल मैदानमा आज जुन भइरहेको छ यसै खेल मैदानमा हुनेछ।
नियन्त्रणमा छ बल अझै पनि।
त्यसैले तपाईँहरूले
राम्रो प्लेसिङ जीवनबाट, बागलुङबाट बल नियन्त्रणमा आउन सकेन।
उपस्थित जनाउन सक्नुहुनेछ।
फेरि पनि परोपकारलाई अङ्क नम्बर लगातार 3-0।
ओभर कन्फिडेन्स भयो क्या हो? होइन, के भने सुरुमा यस्तै हो नि।
बल नियन्त्रणमा छ है एनपीएसबाट। राम्रो प्लेसिङ थियो। फेरि पनि राम्रो बल जीवन दगामी मगरबाट, सरी जीवन मगरबाट।
यो आयोजकहरूले यो नम्बर काउन्ट गरेर आफ्नो पत्र हटाइदिनु होला।
अङ्क लगातार 4-0 छ यो फाइनलको पहिलो सेट।
नम्बर आयोजकको नम्बर 4, बागलुङको नम्बर 0।
एनपीएस 4, बाग्लुङ समाज 0। राम्रो स्पाइक थियो, बल नियन्त्रणमा छ।
त्यसलाई त बेस्ट डिफेन्समा दिनुपर्छ यार, राम्रो हुन्छ। डिफेन्स राम्रो हुन्छ।
आयोजकले पनि आफ्नो खाता खोलेको छ 1-4, 1-4।
बागलुङले लामो समयपछि अङ्क जोडेको छ, नम्बर 1-4 छ।
हाम्रा स्वयंसेवक साथीहरू उपल्लो
राम्रो प्लेसिङ जर्सी नम्बर 8 का जीवन दगामी मगरबाट। फेरि पनि अङ्क परोपकारलाई नम्बर 5-1।
सबै
माहौल तातिँदैछ, रात परिसकेको छ।
बलहरू नियन्त्रणमा ल्याइदिनु होला।
लाइट बलेर अब अँध्यारोमा खेलाडी साथीहरू खेल्दै हुनुहुन्छ।
हाम्रा स्वयंसेवक साथीहरू एकदमै अलि तनाखो भएर यो पानीका बोतलहरू, सिरकीहरू व्यवस्था गरिदिनु होला कृपया हाम्रो आयोजक साथीहरू।
फाइनल जित्नको लागि दुवै टिम एकदम मेहनत गर्दै हुनुहुन्छ। राम्रो सर्भिस थियो, मनोजको स्पाइक शक्तिशाली थियो, बल पनि राइट। यो सँगै बागलुङलाई अङ्क नम्बर 2-5, 3 अङ्कले पछि छ पहिलो सेटमा बाग्लुङ समाज।
5, आयोजकको नम्बर 5 छ भने बाग्लुङ समाज ए को नम्बर 2। 5-2 को बिच प्रवेश भएको छ।
मनोजको सर्भिस राम्रो थियो।
यो घन्टा गएको छ।
ओहो, यति बेला भने जीवन दगामी मगरको स्पाइक बल आउट, सिधै आउट। फेरि पनि बागलुङलाई अङ्क नम्बर 3-5 छ।
बल हाम्रा स्वयंसेवक साथीहरू
खेलाडी स्वयंसेवक साथीहरू
बल उपलब्ध बनाइदिनु होला। स्वयंसेवक साथीहरू बल दुई तिनवटा जति राख्नु होला हाम्रा स्वयंसेवक साथीहरू, किनकि हामीसँग एकदमै कम छ।
पक्कै पनि रोचक हुनेछ यो फाइनल खेल। मनोजको सर्भिस दामी थियो, बल भने नियन्त्रणमा छ। अब मौका बागलुङलाई हेरौँ, अमृत छन्, राम्रो प्रहार। यो सँगै फेरि बागलुङलाई अङ्क नम्बर 4-5।
हामीले समय नै
अब भने एक अङ्कले पछि छ बागलुङ,
सक्ने जमर्को गरेका थियौँ र पनि हामी तोकिएको समयमा असमर्थ भयौँ, त्यसको लागि हामी माफी चाहन्छौँ।
थोरै पछि सर्नु है। यति बेला भने बागलुङबाट सर्भिस आउट हुन पुग्यो।
बागलुङ समाजका खेलाडीहरूतर्फदेखि बल आउट हुन गएको छ।
एनपिएसले अङ्क प्राप्त गरेको छ नम्बर 6-4। एनपिएस 6, बाग्लुङ समाज 4।
फर्स्ट नम्बर आउटद्वारा आयोजकले आफ्नो खातामा 6 अङ्क देखाउन सफल भएको छ भने बाग्लुङ 4।
जपेन्द्र छन्, शक्तिशाली स्पाइक थियो जर्सी नम्बर 3 का बाग्लुङ समाजका टिम क्याप्टेन जपेन्द्र केसी।
4 जपिन्द्र केसी मिठो प्रहार गरी आफ्नो खातामा 1 अङ्क थपी 5 अङ्क पुर्याउन सफल भएको छ भने बागलुङले आयोजकको नम्बर 6
उनको प्रहारसँगै बाग्लुङ समाजलाई अङ्क नम्बर 6-5। यसरी 5-6 छ, बागलुङ 5, एनपिएस 6। राम्रो सर्भिस छ, नियन्त्रणमा छ एनपिएसदेखि।
लगेको छ आयोजकलाई।
उत्कृष्ट प्रहार, बल भने नियन्त्रणमा छ अझै पनि।
आयोजकले
सूर्यजङ छन्, ओहो, सूर्यजङको स्पाइकलाई विफल पारेका छन् परोपकारबाट।
पास हुन सकेन। आयोजकलाई आयोजकको नम्बर 7 छ भने बाग्लुङ समाजको नम्बर 5, 7-5।
नम्बर 7-5 छ।
खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। निकै
राम्रो स्पाइक बागलुङदेखि यो सँगै बागलुङलाई अङ्क नम्बर 6-7।
नम्बर बागलुङलाई बागलुङले पनि आफ्नो खातामा 1 अङ्क थपी 6 अङ्क पुर्याउन सफल भएको छ भने आयोजकको नम्बर 4।
रोमाञ्चक हुँदैछ, दर्शकहरूको पनि हुटिङ दुवै टिमको लागि बराबर जस्तै सुन्न सक्छौँ हामी। ओहो, राम्रो स्पाइक, बल नियन्त्रणमा छ है। अमृत छन्, यति बेला भने अमृतको स्पाइक आउट हुन पुग्यो।
बल आउट हुन पुगेको छ।
परोपकारलाई अङ्क नम्बर 8 छ, 2 अङ्कले अगाडि छ परोपकार।
बागलुङ समाजका खेलाडी मित्रले बल आउट हान्नुभएको छ।
एक समय भने 4 अङ्कले अगाडि थियो, अहिले भने अङ्क दूरी कम गरेको छ बागलुङले।
फलस्वरूप नम्बर आयोजकलाई आयोजकको नम्बर 8 छ भने बागलुङको नम्बर 6 8 छ।
परोपकारबाट एनपिएसबाट जर्सी नम्बर 3 सर्भिसमा छन्।
एनपिएस तेर्सो भलिबल क्लबका जन्म जन्मी हामीलाई 10 टिमले कार्यक्रम भएको थियो।
ल राम्रो सर्भिस, अमृत छन् स्पाइकमा। उत्कृष्ट ब्लक जर्सी नम्बर 10 का खेलाडीबाट। सिङ्गल ब्लकमा थिए, करब झ्याप पारिसकेका छन् तर पनि यो सँगै एनपिएसको अङ्क नम्बर 9 छ, 3 अङ्कले अगाडि छ एनपिएस।
जसमध्ये एप्पलदेखि अहिले एनपिएस सेतो आयोजकले प्रवेश गरेको छ। अहिले बागलुङ समाज बी, बागलुङ समाज
ओहो, यति बेला भने निकै नै उत्कृष्ट स्पाइक थियो अमृतबाट, निकै नै माथिबाट प्रहार गरेका थिए, कुनै मौका थिएन परोपकारलाई बल नियन्त्रणमा ल्याउन। सर्भिसमा पनि अमृत छन्। उत्कृष्ट क्विक प्रहार जर्सी नम्बर 6 का किरण मगरबाट,
आयोजकका किरण मगर मिठो बल प्रहार गरी आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ।
धारिलो प्रहार थियो।
आयोजकको नम्बर 10 छ भने बागलुङ समाज 1 नम्बर 7।
नम्बर रहेको छ 10-7। रोचक हुँदैछ फाइनल गेम, पहिलो सेट हो। उत्कृष्ट प्लेसिङ थियो मनोज थापाबाट।
मिठो प्लेसिङ मनोज थापा बागलुङका खेलाडी मित्र।
यो सँगै बागलुङलाई अङ्क नम्बर 8-10।
फलस्वरूप नम्बर बागलुङलाई बागलुङको नम्बर 8 छ भने आयोजकको नम्बर 10।
सूर्यजङ आएका छन् अब भने सर्भिसमा बागलुङको लागि। ओहो, मौका हुन सक्छ, राम्रो ब्लक आउट मनोज थापाबाट।
लगातार आफ्नो खातामा लगातार अङ्क थपी 9 अङ्क पुर्याउन सफल भएको छ भने आयोजकको नम्बर 10।
फेरि पनि बागलुङलाई अङ्क नम्बर 9-10 छ। माहौल तातिँदैछ, लगातार अङ्क जोड्दैछ बागलुङ समाज। पहिलो सेटमा बराबरी गरेको छ यति बेला। एनपिएसबाट टाइम आउट मागिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हामीसँग यति बेला बागलुङ समाजका खेलाडी साथीहरू।
हाम्रा स्वयंसेवकका साथीहरू यो ग्राउन्डको चलिरहेको यो बच्चाहरूले चाहिँ व्यवस्था गरिदिनु होला, एउटा सिक्युरिटी देखि लिएर।
जर्सी नम्बर 6 सूर्यजङ छेत्री, जर्सी नम्बर 8 रमेश थापा, जर्सी नम्बर 12 लिबेरो Prakash Malla, जर्सी नम्बर 11 Amrit Kumar Paudel, jersey number 7 Manoj Thapa, jersey number 2 setter Vinesh Babu, jersey number 3 मा कप्तान झपेन्द्र केसी। अब भने खेल सुरु हुँदैछ फेरि पनि। तपाईँ यहाँ हाम्रो प्रेम कार्कीलाई देख्न सक्नुहुन्छ, बागलुङ समाजका कार्य समितिका सदस्य तताउँदै हुनुहुन्छ खेलाडीलाई। ओहो, शक्तिशाली स्पाइक, त्योभन्दा मिठो बलक, तारिफ गर्नै पर्ने हुन्छ। जर्सी नम्बर 3 का जपिन्द्र केसी करब झ्याप पार्न निकै खप्पिस छन्।
नम्बर समाजले बागलुङ समाजले आफ्नो खातामा 11 अङ्क देखाउन सफल भएको छ भने आयोजक 10।
थोरै पछि है यो हाम्रो लाइन एक भित्तपछि है बागलुङले अग्रता लिएको छ यति बेला भने। फेरि पनि मिठो बलक, ओहो, अब भने बागलुङलाई मौका हुन सक्छ। ओहो, राम्रो स्पाइक थियो, बल भने आउट हुन पुग्यो। यो सँगै नम्बर भने बराबर छ।
बल आउट हुन पुगेको छ। फलस्वरूप नम्बर आयोजकलाई, आयोजकको नम्बर पनि 11,
फेरि सर थोरै पछि भाइरल हुनुहुन्छ, यहाँ अगाडि अगाडि नआउनुहोस् फेरि।
11 बराबर, 11 बराबर।
अङ्क बराबर छ यति बेला। सर पछि पछि एक बित्त मात्र पछि। राम्रो प्लेसिङ झपेन्द्र छन्, राम्रो प्लेस फेरि झपेन्द्रबाट फल हुन पुग्यो। यो सँगै परोपकारलाई अङ्क नम्बर 12-11।
मिठो प्लेसिङ थियो तर जाली टच गर्नुभयो बागलुङका खेलाडी मित्रदेखि।
लास्टै छेकिदिए केटाहरूले यार।
फलस्वरूप नम्बर आयोजकलाई,
यति बेला फेरि पनि स्पाइक बल आउट, परोपकारले अङ्क प्राप्त गरेको छ नम्बर 13-11।
आयोजकले लगातार नम्बर 13 अङ्क पुर्याउन सफल भएको छ भने आयोजक 11,
समय अभावका कारण टाइम पनि माग्न पाइएको छैन।
बागलुङ 11, आयोजक 13।
यो समयको अभावमा सबैले मनन गर्नुपर्ने हुन्छ। रात परिसकेको छ। ओ, शक्तिशाली स्पाइक थियो जर्सी नम्बर 7 का मनोज थापाबाट। नम्बर 12-14। अझै पनि 2 अङ्कले पछि छ बागलुङ समाज।
बागलुङले पनि आफ्नो खातामा एक अङ्क थपी 12 अङ्क पुर्याउन सफल भएको छ भने एनपिएस 14। कृपया स्वयंसेवक साथीहरू हाम्रा सपोर्टर साथीहरूलाई ग्राउन्डबाट अलिक टाढै सपोर्ट गर्न लगाउनु होला
उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 7 का जीवनबाट। यो सँगै परोपकारलाई अङ्क नम्बर 15-12।
आयोजकका साथीहरू।
तपाईँहरू राम्रो हुटिङ सुन्न सक्नुहुन्छ, समर्थकहरूले हौसला बढाउँदै हुनुहुन्छ एनपिएसलाई। राम्रो प्रहार थियो, टच आउट हुन सफल। बागलुङलाई अङ्क नम्बर 13-15 छ।
बागलुङले आफ्नो खातामा एक अङ्क थपी 13 अङ्क पुर्याउन सफल भएको छ भने एनपिएस 15, 23-15।
रोचक हुँदैछ फाइनल गेम, बागलुङ समाज भर्सेस आयोजक एनपिएस। घरेलु मैदानमा तातिँदैछ एनपिएस।
प्रकाश सर
राम्रो फिनिसिङ थियो तर बल आउट हुन पुग्यो। खलसेवन नम्बर आयोजकलाई, आयोजकको नम्बर 16 छ भने बागलुङ 13,
ल सर हो त्यहाँ बस्नु त, यिनीहरूलाई पिट्नु त खालि अघि आउँछन् यार।
16-13।
नम्बर 16-13 एनपिएस 3 अङ्कले अगाडि छ अझै पनि। राम्रो स्पाइक, बल पनि आउट, फेरि पनि एनपिएसलाई अङ्क।
बल आउट हुन पुग्यो।
नम्बर 13-17।
फेरि आयोजकले आफ्नो खातामा 17 अङ्क पुर्याउन सफल भएको छ भने बागलुङ 13।
जति भने नि मान्दैनन् यार केटाहरू। मौका हुन सक्छ अब भने बागलुङलाई। राम्रो स्पाइकसँगै बागलुङलाई अङ्क। नम्बर 14-17। यो टाढा छेकिदिए मलाई, बिताइहाले। बागलुङको लागि झपेन्द्र सर्भिसमा छन् है यति बेला। मौका हुन सक्छ अब बागलुङलाई, हेरौँ। स्पाइक बल जालीमा, अमृत कुमार पौडेलको स्पाइक बल जालीमा।
खलसेवन नम्बर एनपिएसको नम्बर 18 छ भने बागलुङको नम्बर 14, 18 14, 4 नम्बरले एनपिएस अगाडि नै गइदिइरहेको छ।
सुमन सर यो सरलाई पछि सार्नु त यति यति सबैलाई। विशाल सर थोरै पछि पछि सर्दिनु त।
एकदमै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ।
सूर्यजङ छन् स्पाइक, राम्रो स्पाइक।
बागलुङका खातामा
यो सँगै बागलुङले अङ्क प्राप्त गरेको छ। यहाँ फेरि नम्बर नदेखाउने रहेछ।
बागलुङको नम्बर अङ्क देखाउन सफल भएको छ भने बागलुङले एनपिएसको नम्बर 18।
15-18 छ नम्बर।
यो सिजनकै बागलुङले अहिलेसम्मकै सबै प्रथम ट्रफी उठाइसकेको छ। हेरौँ यो
निकै रोचक हुँदैछ आज यो फाइनल खेल। फेरि पनि उत्कृष्ट प्रहार थियो एनपिएसबाट। उत्कृष्ट प्रहार जर्सी नम्बर 6 का किरण मगरबाट अङ्क प्राप्त गरेको छ एनपिएसले।
सफल भएको छ भने बागलुङको नम्बर 15, 19-15।
नम्बर 19-15 छ। आज भने गचागच घम्साघम्सी हुँदैछ गेम। उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 6 का सूर्यजङ छेत्रीबाट। यो सँगै बागलुङलाई अङ्क 16-19,
एक अङ्क थपी 13 अङ्क पुर्याउन सफल भएको छ भने एनपिएस 19,
16-19, 3 अङ्कले पछाडि छ अझै पनि बागलुङ समाज। पछि राख्नु त यो अझ पछि, ल ल ल ल ल ल ल।
19।
उत्कृष्ट प्रहार जर्सी नम्बर 9 का खेलाडी मित्रबाट। यो सँगै एनपिएसलाई अङ्क 20-16।
आयोजकले फेरि आफ्नो खातामा एक अङ्क थपी 20 अङ्क पुर्याउन सफल भएको छ भने बागलुङको नम्बर 16।
फेरि पनि सूर्यजङको स्पाइकसँगै बागलुङको अङ्क नम्बर 17-20 छ। सूर्यजङ आएका छन् बागलुङको लागि सर्भिसमा। उत्कृष्ट ब्लकसँगै बागलुङलाई अङ्क।
बागलुङले आफ्नो खातामा एक अङ्क थपी
फेरि पनि सूर्यजङ सर्भिसमा छन्। 18-20 छ, राम्रो नियन्त्रणमा छ। झपेन्द्र छन् हेरौँ। उत्कृष्ट प्रहार झपेन्द्र केसीबाट। यो सँगै अङ्क प्राप्त गरेको छ बागलुङले। नम्बर 19-20। अब भने मात्र एक अङ्कले पछाडि छ बागलुङ समाज। नम्बर 19-20, नम्बर 19-20, सबैले केयर गर्नु होला। नम्बर 19-20,
अनिल सानो मगर
नम्बर 19-20 लाइभ भइरहेको छ, यहाँ रेकर्ड भइरहेको छ, तपाईँहरूलाई पछि पनि हेर्न सक्नुहुनेछ। नम्बर 19-20 हो।
खट्टपुन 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 विजय, कृपया मञ्चमा सम्पर्क गर्नुहोला।
19-20, 19-20 भइसकेको छ अङ्क। रात परेपछि केही समस्या भएको छ। नम्बर 19-20, एक अङ्कले मात्र पछि छ बागलुङ समाज। अब भने मौका हुन सक्छ। ओहो, बराबर गरेको छ। निकै लामो समयपछि बागलुङ समाजले। एनपिएसले एक समय 4 अङ्कले अग्रता कायम गरेको थियो।
राम्रो कमब्याक गरेको छ। यद्यपि पहिलो सेट कसले हात पार्नेछ? फेरि पनि सूर्यजङको सर्भिस राम्रो, यो सँगै पहिलो पटक अग्रतामा छ बाग्लुङ समाज। नम्बर 21-20।
मिलन थापा मगर कोषाध्यक्ष मिलन थापा मगर,
किन दियो टाइम? अघि यहाँ टाइम माग्दा दिएको होइन नि, उता मात्र दिन्छन् त्यो।
नेपाली परोपकार नेपाली समाजका कोषाध्यक्ष खेलाडी पनि हुनुहुन्छ मिलन थापा मगर।
ल है, रोचक हुँदैछ यो फाइनलको।
कृपया
परोपकार नेपाली समाज खुजी कोरियाले आयोजना गरेको थर्ड एनपिएस कपमा आयोजक एनपिएस र बाग्लुङ समाजबीच रोमाञ्चक फाइनल प्रतिस्पर्धा चलिरहेको छ। पहिलो सेटमा अङ्क 21-20 छ। सूर्यजङ सर्भिसमा छन् निरन्तर। उत्कृष्ट प्रहार जर्सी नम्बर 6 का किरण मगरबाट। नम्बर 21 बराबर छ यति बेला। शक्तिशाली स्पाइक थियो। आज भने आयोजक एनपिएसले उत्कृष्ट खेल प्रस्तुत गरिरहेको छ। अङ्क 21 बराबर छ। राम्रो प्लेसिङ विनेश बाबुबाट जर्सी नम्बर 2 का चलाखीपूर्ण प्लेसिङ। यो सँगै अङ्क बाग्लुङ समाजलाई 22-21 छ अङ्क। कोरियामा यो वर्षको सिजनमै सम्भवतः यो पहिलो पटक होला रोमाञ्चक हुँदैछ फाइनल खेल। मौका हुन सक्छ, बल भने नियन्त्रणमा छ। हेरौँ बागलुङबाट। त्यो मान्छे किन राखेको र त्यहाँ हटा भनेको अघि नैदेखि घाटा लाउन्न थिए। अङ्क 22 बराबर छ यति बेला भने एक अङ्क थपिसकेको छ परोपकारले। रोचक हुँदैछ फाइनलको पहिलो सेटको उत्कृष्ट प्रहारसँगै बागलुङलाई अङ्क नम्बर 23-22। बागलुङ 23 एनपिएस 22। रोमाञ्चक हुँदैछ यो खेल, फाइनल खेल पहिलो सेट। यति बेला भने बलको अभाव भएको छ। साँझको 7 बजिसकेको छ, अँध्यारो भइसकेको छ। यद्यपि लाइट बालेर गेम चलिरहेको छ। राम्रो छ हे सर्भिस। स्पाइक बल जालीमा, यो सँगै बागलुङलाई सेट पोइन्ट। फाइनल खेलको पहिलो सेटको सेट पोइन्ट 24-22। ओहो, हुटिङ तपाईँ देख्न सक्नुहुन्छ बागलुङको लागि। त्यस्तै हुटिङ छ भने उता परोपकारलाई त्यस्तै हुटिङ। ओहो, मौका हुन सक्छ बागलुङलाई। स्पाइकमा झपिन्द्र छन्। राम्रो, यो सँगै बागलुङले पहिलो सेट आफ्नो पक्षमा हात पारेको छ।
निकै नै प्रतिस्पर्धात्मक रूपमा
22का विरुद्ध 25 अङ्क प्राप्त गरेर बागलुङले पहिलो सेट हात पारेको छ।
22को विरुद्ध
रोमाञ्चक बनेको थियो खेल भने।
आफ्नो खेलकामा 2 तारिक यानि कि अर्को महिना नेपाल मगर सङ्घ थेगु शाखाले यसै ग्राउन्डमा आफ्नो लाफा भलिबल
अब दोस्रो सेट सुरु हुँदैछ फाइनल खेलको। ओ हेलो, थोरै पछि सारो त यहाँलाई। ल ठिक छ, त्यति भयो हुन्छ।
पहिलो लाफा कप प्रतिस्पर्धा गराउनेछ।
होइन ठिक छ, उहाँको त ठिक छ, यहाँले छेकेर। अब दोस्रो सेट सुरु हुँदैछ।
त्यसैले विभिन्न सङ्घ संस्थालाई पत्रहरू वितरण गरिसकेको छ र कुनै सङ्घ संस्थाले पाउनु भएको छैन भने पनि यसै सूचनालाई आधार मानी
पहिलो सेट निकै नै प्रतिस्पर्धा भएको थियो। 22का विरुद्ध अन्तिम समयमा कमब्याक गरेर बागलुङले आफ्नो जित हासिल गरेको थियो पहिलो सेटमा। अब दोस्रो सेटको खेल लगत्तै सुरु हुँदैछ।
खेलमा सहभागी जनाइदिनका लागि हार्दिक अनुरोध गरेको छ नेपाल मगर सङ्घ थेगु शाखाले।
राम्रो प्लेसिङ थियो, रोमाञ्चक हुँदैछ आज फाइनल खेल। जीवन छन् स्पाइकमा, अब मौका हुन सक्छ बागलुङलाई। हेरौँ मनोज, राम्रो प्लेसिङ, फेरि पनि एनपिएसको राम्रो प्रहार। ओहो, फल भएको रहेछ एनपिएसका खेलाडी मित्रबाट। यो सँगै बागलुङले दोस्रो सेटको पहिलो अङ्क प्राप्त गरेको छ। नम्बर 1-0 छ। सर्भिसमा विनेश बाबु छन्। राम्रो ब्लक बागलुङबाट, उत्कृष्ट प्रहार जर्सी नम्बर 7 का जीवनबाट। यो सँगै अङ्क 1 बराबर छ।
यो हाम्रो सिक्ताङ मेसमा चाहिँ मान्छे नभएको सूचना आएको छ। कृपया मञ्चको लागि खटिनुहुने हाम्रा आयोजकका साथीहरू तुरुन्तै मञ्चमा गइदिनु होला।
उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 8 का जीवन दगामी मगरबाट।
मेसमा सिक्ताङ रेस्टुरेन्टमा हाम्रो यो सम्झना रेस्टुरेन्ट हो, त्यहाँ गएर तपाईँहरूले खाएर सम्झना बिर्सना।
यो सँगै एनपिएसलाई अङ्क नम्बर 2-1।
ल ल ल ल,
सबै खाले परिकारहरू छन्।
सर्भिस बल आउट हुन पुग्यो एनपिएसदेखि। अङ्क बागलुङलाई नम्बर 2 बराबर छ। तपाईँहरू देख्न सक्नुहुन्छ बागलुङका समर्थकहरू हौसला बढाउँदै हुनुहुन्छ टिमलाई।
एकदमै रोचक रूपमा प्रस्तुत गर्नुभएको छ खेलाडी साथीहरूले।
राम्रो सर्भिस थियो। ओहो, यति बेला भने एनपिएसबाट तालमेल हुन सकेन। फेरि पनि अङ्क बागलुङलाई। नम्बर रहेको छ 4 कि 3, 3-2, बागलुङ 3 एनपिएस 2। यो खेल भने रोमाञ्चक भइरहेको छ। राम्रो सर्भिस थियो मनोज थापाको, राम्रो प्लेसिङ छ, मौका हुन सक्छ बागलुङलाई। झपिन्द्र छन् हेरौँ। ओहो, फेरि पनि अङ्क बागलुङलाई। लगातार अङ्क बढाउँदैछ बागलुङ। नम्बर रहेको छ 4-2। फेरि पनि मनोज सर्भिसमा, राम्रो सर्भिस, नियन्त्रणमा छ यद्यपि अझै पनि अन्तिम समयमा भने बल नियन्त्रणमा आउन सकेन। एनपिएसले अङ्क प्राप्त गरेको छ। नम्बर 3-4। रोमाञ्चक हुँदैछ आज फाइनल खेल। यो वर्षको यो सिजनकै यो निकै रोमाञ्चक भएको फाइनल खेल मान्न सकिन्छ। पहिलो सेट पनि घम्सा घम्सी भएको थियो। राम्रो ब्लक जर्सी नम्बर 8 का जीवन दगामी मगरबाट।
यो नम्बर अलिकति नदेखिएको कारणले यो बोतल हटाइदिनु होला र यो स्कोर अलिकति अगाडि राखिदिनु होला, यो साइडमा, बायाँ साइडमा, बायाँ side.
यो सँगै अङ्क बराबर, नम्बर 4 बराबर छ,
Okay okay okay, thank you.
Number 4 बराबर छ।
4 बराबर, 4 बराबर, 4 बराबर। हो, यो बोतल हटाइदिनु होला। Okay okay, thank you.
यति बेला भने स्पाइक बल जालीमा, फेरि पनि अङ्क परोपकारलाई।
एनपिएसले लगातार नम्बर
एनपिएसले अङ्क थपेको छ, 5-4 छ।
थपी आफ्नो खातामा 5 अङ्क देखाउन सफल भएको छ भने बागलुङ समाज 4, 5-4। बागलुङ समाजले आफ्नो पोल्टामा एक गेम सुरक्षित गरिसकेको छ।
नियन्त्रणमा छ बल अझै पनि। हेरौँ हेरौँ हेरौँ, मौका हुन सक्छ एनपिएसलाई। यति बेला भने निकै नै सजिलो बल, दुर्भाग्य भन्नुपर्छ, नियन्त्रण गुमाउनु पुग्यो एनपिएस।
बागलुङले आफ्नो खातामा 1 अङ्क थपी 5 अङ्क पुर्याउन सफल भएको छ भने 5 बराबर।
बराबर कटिसकेको छ बल भने मौका हुन सक्छ बागलुङलाई। सूर्यजङ थिए, सूर्यजङको स्पाइकलाई विफल पारेका छन् जर्सी नम्बर 8 का जीवन दगामी मगरले। यो सँगै अङ्क एनपिएसलाई नम्बर 6-5, एक अङ्कले अगाडि छ एनपिएस।
आयोजकले आफ्नो खातामा 1 अङ्क थपी 6 अङ्क पुर्याउन सफल भएको छ भने बागलुङ समाजको नम्बर 5।
राम्रो स्पाइक थियो जर्सी नम्बर 11 का अमृत कुमार पौडेलबाट।
बागलुङ समाजले पनि आफ्नो खातामा 1 अङ्क थपी 6 अङ्क पुर्याउन सफल भएको छ भने 6 बराबर।
यो दोस्रो सेट पनि घमासान हुँदैछ, अङ्क सुरुदेखि नै बराबर हुँदै गइरहेको छ।
झिम झिम सानोमा झिम परेली।
राम्रो प्लेसिङ, हेरौँ मौका हुन सक्छ बागलुङलाई। अब अमृत छन्, राम्रो स्पाइक थियो, नियन्त्रणमा छ बल भने मौका हुन सक्छ।
आयोजकका साथीहरूले आयोजकका
अब सूर्यजङ छन् है स्पाइकमा, उत्कृष्ट प्रहार, प्लेसिङ स्पाइक थियो। यो सँगै बागलुङलाई अङ्क नम्बर 7 छ, अग्रतामा आएको छ बागलुङ, नम्बर 7 छ। ओहो, बुम स्पाइक थियो जर्सी नम्बर 3 का खेलाडी मित्रबाट एनपिएसको तर्फदेखि। मौकाको राम्रो सदुपयोग गरेका छन्। यो सँगै अङ्क बराबर भएको छ, 7 बराबर छ, 7 बराबर छ अङ्क। ओहो, सूर्यजङ छन् फेरि स्पाइकमा, राम्रो ब्लक एनपिएसदेखि।
7 बराबर।
अब भने अमृतको स्पाइक बल त्यति राम्रो थिएन, बल नियन्त्रणमा छ एनपिएसदेखि। अब राम्रो प्लेसिङ, यो सँगै एनपिएसले अङ्क प्राप्त गरेको छ नम्बर 8-7। रोमाञ्चक हुँदैछ दोस्रो सेट। पहिलो सेट बागलुङले 22 का विरुद्ध 25 अङ्कले आफ्नो पोल्टामा पारिसकेको छ। राम्रो प्लेसिङ, बल भने नियन्त्रणमा छ। फेरि पनि एनपिएसबाट राम्रो प्रहार, यो सँगै अङ्क थपेको छ नम्बर 9-7, 2 अङ्कले अगाडि छ।
मगरसङ किमेका खेलाडी साथीहरू र किमे आसपास वरिपरि जाने अन्य कोही साथीहरू हुनुहुन्छ भने लगत्तै बस छुट्ने जानकारी आएको छ हामीलाई, त्यसैले सम्पर्क गरिदिनु होला। यो मञ्चको अगाडिपट्टि यो पहेँलो बस।
उत्कृष्ट।
प्रहार थियो सूर्यजङ छेत्रीबाट, निकै नै नजिक हान्न पुगेको थियो। सेकेन्ड लाइनभन्दा नि भित्र नेटको जरैनिर हानेका थिए स्पाइक यति बेला भने।
मगर सङ्घ किमेका खेलाडी साथीहरू साथै किमे आसपास जाने कोही साथीहरू हुनुहुन्छ भने
नम्बर 8-9 छ। उत्कृष्ट प्रहार यो सँगै एनपीएस अङ्क।
यो मञ्चको यो बायाँपट्टि अलिकति माथिपट्टि यो पहेँलो बस तयारी अवस्था रहेको छ।
नम्बर 10-8,
हामीलाई यो जानकारी प्राप्त भएको छ, त्यसैले कोही साथीहरू पनि नछुट्नु होला।
अङ्क 10-8। ज्ञानेन्द्र सर थोरै पछि है।
मगर सङ्घ किमेका खेलाडी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो एनपिएस तेर्सो कपमा उपस्थित भए कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि तपाईँहरूको पनि उल्लेखनीय योगदान रहनेछ।
अङ्क 9-10 छ। यति बेला भने बल कट्न सकेन एनपिएसबाट। यो सँगै बागलुङ समाजले अङ्क बराबर गरेको छ। नम्बर 10 बराबर छ, नम्बर 10 बराबर छ। तपाईँहरूले मेरो पनि सुन्न सक्नुहुन्छ, राम्रो नम्बर काउन्टिङ गरेको छु मैले आज। मौका हुन सक्छ। ओहो, चलाखीपूर्ण प्लेसिङ थियो जर्सी नम्बर 6 का किरणबाट।
11-10 आयोजकले 11 अङ्क देखाउन सफल भएको छ भने बागलुङ समाज 10, 11-10।
नम्बर 11-10 छ, एनपिएस 11, बागलुङ समाज 10।
बल आउट फलस्वरूप नम्बर बागलुङलाई, बागलुङको नम्बर पनि 11, 11 बराबर, 11 बराबर।
सर्भिस बल आउट, यो सँगै बागलुङ समाजलाई अङ्क 11 बराबर।
खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
फेरि यहाँ आउनुभयो है। हेलो सर,
यो तेर्सो एनपिएस कपमा 22 जना 22 टिमले हामीसँग सहभागी जनाउनु भएको थियो।
राम्रो प्लेसिङ जर्सी नम्बर 7 का जीवनबाट। यो सँगै एनपिएस अङ्क नम्बर 12-11।
22 टिम मध्ये एपलदेखि सबै टिमलाई पछार्दै पछार्दै आयोजकका खेलाडी साथीहरू प्रवेश गर्नुभएको थियो फाइनलको लागि भने विपलदेखि बागलुङ समाजका खेलाडी साथीहरू प्रवेश गर्नुभएको थियो, जो अहिले भइरहेको छ। अहिले भइरहेको खेल प्रथम स्थानको लागि हो।
लक्की बल, फेरि पनि अङ्क एनपिएसलाई।
एनपिएसले लगातार नम्बर थपी आफ्नो खातामा 13 अङ्क देखाउन सफल भएको छ भने बागलुङ समाज 11
नम्बर 13-11, नम्बर 13-11 छ है, 13-11 छ नम्बर।
र सान्त्वना स्थान प्राप्त गर्नुहुने
फेरि पनि राइट सर्भिस बल उठ्न सकेन। नम्बर 14-11।
मगर सङ्घ फेगु शाखा र पर्वत समाजका खेलाडी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
बागलुङ समाजले टाइम आउटको समय माग गरेको छ यति बेला।
उहाँहरू सान्त्वना स्थान प्राप्त गर्नुभएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ है। ल अब दर्शकलाई पनि एकपटक हेरौँ है, गचागच छ आज, छुसक छ आज।
अलिकति समयले पनि नेटो काटेको छ, हेरौँ गरेर।
अङ्क 14-11 छ है, नम्बर 14-11 छ।
दुवै टिमका समर्थक साथीहरू, दुवै टिमका समर्थक साथीहरू कृपया रेखाभन्दा हुटिङ गरिदिनु होला। आयोजकका साथीहरू हठात अलिकति यो ग्राउन्डभन्दा 2 हात पर बसेर आफ्नो टिमलाई समर्थन गरिदिनु होला।
यति बेला भने बल नियन्त्रणमा आउन सकेन एनपिएसदेखि। नम्बर 12-13। हामी नि पछि बसौँ न, पछि बसौँ त हामी नि।
हाम्रा स्वयंसेवक साथीहरू
ल ल भयो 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 भयो।
सबैतिर हेरिदिनु होला हाम्रा आयोजकका साथीहरू।
नम्बर 12-14 छ, नियन्त्रणमा छ बल। ओहो, फेरि पनि राम्रो बल, यो सँगै बागलुङलाई अङ्क नम्बर 13-14 छ। गचागच घमासान हुँदैछ आज खेल, निकै नै प्रतिस्पर्धा गरिरहेको छ एनपिएस बागलुङ समाजसँग। घरेलु मैदानमा उच्च मनोबल छ एनपिएसको। उत्कृष्ट प्रहार बागलुङ समाजका जर्सी नम्बर 3 झपिन्द्र केसी थिए। बल भने कटेको छ, अङ्क बराबर गरेको छ बागलुङ समाजले लामो समयपछि 14 बराबर छ। राम्रो सर्भिस जर्सी नम्बर 7 का मनोज थापाबाट। यो सँगै बागलुङको अङ्क बढाउँदैछ। नम्बर 15-14 छ,
मगर सङ्घ टिमेका खेलाडी साथीहरू बस अब छुट्ने तयारीमा छ, त्यसैले यो मञ्चको दायाँपट्टि यो
नम्बर 15-14। फेरि पनि मनोजको सर्भिस।
टोयलेट रहेको यो हजमसिंह अगाडिपट्टि चाहिँ त्यहाँ जम्मा हुने भनेर हामीलाई
ओहो, यति बेला भने दुर्भाग्य एनपिएसबाट बल कट्न सकेन। फेरि पनि बागलुङलाई अङ्क नम्बर 16-14 छ,
जानकारी आएको छ। युद्ध सलामीज्यूले यहाँ आएर हामीलाई भर्खरै जानकारी दिनुभएको छ।
नम्बर 16-14,
मगर सङ्घ किमेका खेलाडी साथीहरू किनकि अब लगत्तै बस छुट्ने जानकारी दिनुभएको छ, सम्पर्क गरिदिनु होला।
नम्बर 16-14, 16-14 त्यता हेर्दै गर्नुहोस्।
यो मञ्चको दायाँपट्टि हुनुहुन्छ उहाँहरू।
राम्रो प्रहार, फेरि पनि बागलुङलाई अङ्क।
नम्बर 17-14 बागलुङले लगातार अङ्क थपेको छ।
लगातार नम्बर बागलुङले आफ्नो खातामा 17 अङ्क पुर्याउन सफल भएको छ भने एनपिएस 14।
यो सँगै परोपकारले यति बेला समयको माग गरेको छ।
कृपया
नम्बर 17-14 छ है दोस्रो सेटमा। अब भने तत्काल खेल सुरु हुँदैछ। रेफ्रीको निर्देशन अनुसार खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। यति बेला भने मनोजको सर्भिस बल जालीमा।
मगरसङ्घ किमेको यो भाले बस छुट्दैछ, त्यसैले यो सबैले यो मञ्चको दायाँपट्टि सम्पर्क गरिदिनु होला।
नम्बर 15-17।
किमेका खेलाडी साथीहरू र किमे आसपास जाने कोही अन्य साथीहरू हुनुहुन्छ भने पनि सम्पर्क गरिदिनु होला। अहिले भइरहेको खेलमा बागलुङ समाजले आफ्नो खातामा प्रथम भएको छ। आयोजक
अङ्क यति बेला 16-17 छ, एक अङ्कले मात्र पछाडि छ।
17, 16-17 खेले
अब एनपिएस पछ्याउने क्रममा छ। पछि फाल्ने बल यार, राम्रो प्लेसिङ, बल भन्ने नियन्त्रणमा छ। यो सँगै दोस्रो सेटमा अङ्क बराबर भएको छ, 17 बराबर छ नम्बर। राम्रो प्लेसिङ, बल इन भएको छ। यो सँगै बागलुङलाई अङ्क नम्बर 18-17। निकै लामो समयपछि एक अङ्क जोडेको छ बागलुङले। सङ्घर्षपूर्ण थियो यो नम्बर, खेलमा फर्किन पनि सक्छ यो नम्बरसँगै। नम्बर 18-17 मौका हुन सक्छ बागलुङलाई। अब सूर्यजङ छन् स्पाइकमा, उत्कृष्ट स्पाइक। यो सँगै अङ्क बागलुङलाई फेरि पनि नम्बर 19-17। अब भने दुई अङ्कले अगाडि छ बागलुङ। बल यहीँ छ, बल यहीँ छ। आज भने निकै नै घम्साघम्सी भइरहेको छ फाइनल खेल। अब पुनः मौका हुन सक्छ बागलुङलाई। सूर्यजङ छन् फेरि पनि, उत्कृष्ट प्रहार, बल नियन्त्रणमा छ अझै पनि।
त्यसमा
ओहो, राम्रो ब्लक। यो सँगै बागलुङलाई अङ्क नम्बर 20-17।
राम्रो सर्भिस आफ्नो खातामा 20 अङ्क देखाउन सफल भएको
लगातार 3 अङ्क जोडेको छ बागलुङ समाजले। यति बेला पहिलो सेट पनि आफ्नो पक्षमा हात पारिसकेको थियो। झपेन्द्र केसी कप्तान लगातार सर्भिस गरिरहेका छन्। अङ्क लगातार जोडेको छ बागलुङले।
समाजका
उत्कृष्ट सर्भिस थियो।
सचिव
पछि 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 पछि
ज्यूहरू कृपया सम्पर्क गरिदिनु होला, किनकि हामी यस खेलको समाप्तिपछि लगत्तै वितरण कार्यक्रम भएको हुन्छ।
नम्बर 18-20, नम्बर 18-20 छ। उत्कृष्ट प्रहार थियो। यो सँगै बागलुङलाई अङ्क नम्बर रहेको छ 21-18।
अहिलेसम्मको नम्बर बागलुङ समाजको नम्बर 21 छ भने आयोजकको नम्बर 18।
मौका हुन सक्छ। उत्कृष्ट ब्लक,
एनपिएसले पनि आफ्नो खातामा एक अङ्क थपी 19 अङ्क पुर्याउन सफल भएको छ भने बागलुङ समाज 21।
एनपिएसदेखि उत्कृष्ट ब्लक। 19-21। सक्यो है अब ल थोरै पछि। नम्बर 19-21 छ। उत्कृष्ट प्रहार,
सूचना परेको छ धासान जाने साथीहरू चाहिँ यो मञ्चको यो पछाडिपट्टि चाहिँ
स्पाइक बल आउट। नम्बर 20-21, नम्बर 20-21 छ है साथीहरू।
पहिलो बस तयारी अवस्था रहेको जानकारी आएको छ। धासान र धासान जाने साथीहरू हुनुहुन्छ भने तुरुन्त सम्पर्क गर्नुहोला।
राम्रो स्पाइक, जर्सी नम्बर 11 अमृत कुमार पौडेलसँग यो सँगै बागलुङलाई अङ्क नम्बर 22-20।
यो मञ्चको पछाडिपट्टि तयारी अवस्था रहेको छ बस।
दुई अङ्कले अगाडि छ बागलुङ समाज दोस्रो सेटमा।
अहिलेको नम्बर 22-20, बागलुङ समाजको 22, परोपकारी समाजको 20, 22-20। परोपकारी नेपाली समाजको नम्बर 20 छ भने मगर बागलुङ समाजको 22। बल क्रस हुन सफल बागलुङलाई।
यो सँगै बागलुङलाई अङ्क नम्बर 23-20।
बागलुङको नम्बर 22 छ भने आयोजकको नम्बर 20।
दोस्रो सेटमा पनि अब बागलुङ अन्तिम अन्तिम चरणमा आएर अग्रतामा छ, 3 अङ्कले अगाडि छ, 23-20 छ।
धासान साथीहरू, कोही साथीहरू हुनुहुन्छ भने
राम्रो स्पाइक यो सँगै एनपिएसको अङ्क नम्बर 21-23,
पट्टि सम्पर्क गरिदिनु होला। धासान साथै धासान एरियामा जाने साथीहरू यो मञ्चको पछाडिपट्टि यो पहेँलो बस हामीले देखिरहेका छौँ, सम्पर्क गर्नुहोला।
नम्बर 21-23,
धासानका साथीहरू र धासान वरिपरि जाने साथीहरू हुनुहुन्छ भने यो पछाडिपट्टि, यो मञ्चको पछाडिपट्टि पहेँलो बस राखेको भएको छ, कृपया सम्पर्क गरिदिनु होला।
21-23 छ है, नम्बर 21-23 सूर्यजङ छन् है। उत्कृष्ट प्रहार यो सँगै बागलुङको अन्तिम अङ्क। दोस्रो सेटको पनि सेट पोइन्टमा छ बागलुङ समाज। नम्बर 24-21। सर्भिसमा सूर्यजङ छेत्री नै छन् फेरि बागलुङलाई। सूर्यजङको सर्भिस बल कट्न सकेन, अङ्क प्राप्त गरेको छ एनपिएसले। 22-24, 22-24 अङ्क।
गोर्खाली एफसी खेङसानका खेलाडी साथीहरू र त्यो भेगमा जाने साथीहरू हुनुहुन्छ भने गोर्खाली एफसीका खेलाडी साथीहरू यो मञ्च अगाडि सबैजना एकै ठाउँ सम्पर्क गरिदिनु होला, भेला भइदिनु होला।
अब भने मौका आउन सक्छ बागलुङलाई।
गोर्खाली एफसीका खेलाडी साथीहरू।
अङ्क 23-24,
23-24, 23-24, 23-24।
एनपिएस 23, बागलुङ समाज 24।
एकदमै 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 प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
रोचक हुँदैछ यो दोस्रो सेटको पनि रोचक हुँदैछ। यो सेट के हुन्छ भन्न सकिने अवस्थामा छैन।
23-24। हेरौँ यो बागलुङको लागि अन्तिम बल हो,
23-24 छ। झपेन्द्र छन् स्पाइकमा। ओहो, झपेन्द्रको स्पाइकसँगै बागलुङ समाजले इतिहास कायम गरेको छ।
तर अन्तिम सङ्घर्षका कारणले 23को विरुद्धमा योपालि पनि बागलुङ समाजले एनपिएस 150 ट्रफी उचाल्न सफल भएको छ।
लगातार यो सातौँ उपाधि कब्जा गरेको छ बागलुङ समाजले। यद्यपि एनपिएसले पनि उत्कृष्ट खेल खेलेको थियो। निकै नै यो इतिहासकै टक्कर खेल प्रतिस्पर्धा तपाईँ समर्थकहरूलाई आज धेरै नै प्रतिस्पर्धात्मक खेलमा बागलुङ समाजले लगातार दुई सेट आफ्नो पक्षमा हात पारेको थियो।
बागलुङका खेलाडी मित्रलाई बधाई र बागलुङका खेलाडी साथीहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। स्वयंसेवक साथीभाइ बल लिएर नजादिनु होला, बललाई यो मञ्चमा व्यवस्था गरिदिनु होला, हेर्नु होला, बललाई चाहिँ हेरिदिनु होला हाम्रा आयोजकका साथीहरू।
ओहो, ल है, ल है, ल है। दुवै टिमलाई धेरै धेरै हार्दिक बधाई छ, धन्यवाद छ।
बागलुङका खेलाडी साथीहरू
उत्कृष्ट खेल खेलेको थियो आज आयोजक एनपिएसले पनि।
ओगट्न सफल हुनुभएको
अन्तिम समयसम्म निकै मेहनत गर्नुभएको थियो। यद्यपि जित भने आफ्नो पल्टमा पार्न सक्नु भएन बागलुङका समर्थकहरू।
अमृत।
साथै लगातार बागलुङ समाजले यो सिजनमा 7वटा उपाधिमा कब्जा गरेको छ। धेरै धेरै धन्यवाद छ आयोजक एनपिएसका खेलाडी साथीहरूलाई नै। हामी भने अब यो भिडियोबाट अन्तिम समयसम्म हेरेर साथ दिने तपाईँहरू सम्पूर्णलाई धन्यवाद। ल हुटिङ हुटिङ, यता यता यता, ए बागलुङ समाज यता, ए साथीहरू नाचौँ के अरे यहाँको। ल हेर्नुहोस् बागलुङका साथीहरू समर्थकहरू सातौँ पटक पनि उपाधि जितेपछि खुसियाली मनाउँदै हुनुहुन्छ।